यी दलहरूभन्दा त राजै ठिक रहेछन्। दलहरूले अब देश सम्हाल्न सक्दैनन्, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता जोगाउन राजसंस्था आउनुपर्छ भन्ने मान्यता जनतामा व्यापक रूपले बढेको छ। दलहरूले नै धेरै गल्ती गरे। जनताको विश्वास चाहिँ बढीभन्दा बढी राजाप्रति ढल्किरहेको छ। राजा आउने अवस्था चाहिँ परिस्थितिले नै बनाइदियो क्या। देशको राष्ट्रिय एकताको प्रतीक हुन दलहरू पटक्कै सकेनन्, होइन। त्यसकारण अहिलेको राजा आउने हो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा आउनु पर्यो। हाम्रो मुलुकको डेमोक्रेसीले राष्ट्रियतालाई प्रमुखता दिनुपर्छ। दलहरूकै रक्षाको निम्ति पनि राज संस्थाको आवश्यकता हुँदो रहेछ भन्ने कुरो त यो भदौ 22-23 गतेको दुर्घटनाले पनि त देखायो नि त। चुनाव पछाडि तपाईँ हेर्नुहोस्, यसले कुनै निकास दिँदैन। त्यसकारण यो राजाले भनेको कुरा एकदम सठिक छ। जनताको सहमति बेगर, जनताको साथ बेगर राजा आउन पनि सक्दैनन्। राजालाई ल्याउने एजेन्डा सहितको एउटा आन्दोलन अगाडि बढाउनु पर्ने आवश्यकता छ। दलहरूले गल्ती गरेकै हो, नगरेको होइन। यी सबै नाटक हो। त्यो राम्रो गुण होइन। त्यो एकदम जनताले बुझ्नुपर्छ। जसले अब त्यो अहिले चाहिँ गएर कुँडो पकाउँदैछ, उखुको लाक्रा बोक्दैछ, जसले गएर चाहिँ भेष बदलेर जहाँ गयो त्यहाँ त्यस्तै भेष लिएर भन्छ, यी सबै नाटक हुन्।
तरकारी किन्दैछन्।
चुनावको बेलामा मात्रै यो के भने यो जनतालाई झुक्याउने यिनीहरूका प्रयत्न, करोडौँको घडी लगाउनु पर्ने, हजारौँको जुत्ता लगाउनु पर्ने, होइन, ब्रान्ड कपडा बाहेक केही नलगाउने त्यस्ता मान्छेहरूले अहिले गयो सब गरेको नाटक हो। चुनावको बेलामा जसरी भेष बदली बदलिकन आइरहेका छन्, काहीँ चुलाको छेउमा बसेर खान्छन्, काहीँ गुन्द्री ओछ्याएर खान्छन्, होइन, यी सब नाटक हुन्।
हो हो।
यो उनीहरूको स्वाभाविक चरित्र होइन, यो नाटक हो र नाटक जो गरेर आउँछ त्यो झुटो हो।
कार्यक्रममा हार्दिक स्वागत छ मनियालज्यू।
बहुत धन्यवाद।
मनियालज्यू, हिजो राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदाखेरिमा फेरि एकचोटि चाहिँ राजसंस्थाको विषय बहसको विषय बनिराखेको छ। त्यसो त राजा ज्ञानेन्द्र शाहको हिजोको त्यो भेटघाट र उहाँको सम्बोधन अभिनन्दनलाई लिएर जनमानस पनि राम्रै उल्लासमय रूपमा हिजो देखियो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
बिल्कुल, वास्तवमा 2065 सालको जेठ 15 गते राति 63 साल वैशाख 10 गतेको सहमति विपरीत राजसंस्था उन्मूलन गरेदेखि नै यो अनुचित भयो भन्ने आवाज देशमा उठ्न थालेको हो, जुन बढ्दै बढ्दै 72 सालमा संविधान, गणतन्त्रको संविधान कार्यान्वयन हुन सुरु गरेपछि जुन ढङ्गले चाहिँ डेलिभरी हुनुपर्ने हो यो परिवर्तनपछि, खास गरिकन ठुला दलहरूले जो सत्ता सञ्चालन गर्ने दलहरू हुन्, अब अहिले तिनीहरूले नाम बदले पनि काङ्ग्रेस, एमाले, माओवादी यस लगायतका दलहरू, उनीहरूको का गलत नीतिहरूले गर्दा डेलिभरी भएन र जनतामा असन्तुष्टि बढ्दै गयो। देशको विदेश नीति बिग्रियो, देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डता चाहिँ दाउमा कम्प्रोमाइजमा हुँदै गयो र हामीमाथि बाह्य शक्तिहरू चाहिँ दबाब बढ्दै गएपछि मानिसहरूले चाहिँ देशको स्वतन्त्रता सार्वभौमसत्ताको रक्षाको निम्ति त यी दलहरूभन्दा त राजै ठिक रहेछन्, राजा हुँदा यस्तो त भएको थिएन, होइन, अरू आर्थिक उन्नति आदि इत्यादिमा पनि बरु दल आएपछि जे हुनुपर्ने हो त्यो भएन, तर देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता चाहिँ अत्यन्त कमजोर भयो र देश रहे पनि यो खोक्रो हुँदै गइरहेको छ। त्यसकारण बरु यी दलहरूले अब देश सम्हाल्न सक्दैनन्, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता जोगाउन राजसंस्था आउनुपर्छ भन्ने मान्यता जनतामा व्यापक रूपले बढेको छ। यही सिलसिलामा पोहोर सालको जेठ फागुन 25 गतेतिर पश्चिमतिरबाट पोखराबाट राजा आउँदा नेपाल जनताको, काठमाडौँको जनताको ठुलो स्वागत भनौँ न, जनता स्वागत जुलुसमा सामेल भएका थिए।
25 गते। हो, उल्लासमय सहभागिता देखियो।
लास्टमा सहभागिता पनि त्यो राम्रो थियो। र अहिले त्यसको तुलनामा सरकारले यसरी सहभागिताको हुनुहुँदैन भनेर निषेधाज्ञा जारी गरे पनि, तर्साउन खोजे पनि मानिसहरूको हिजोको उपस्थिति त्यो एकदम नोटिसेबल हो, महत्त्वपूर्ण हो र जनता त्यसमा राजाको देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता जोगाउनको निम्ति राजाको उपस्थिति बहुत जरुरी छ भन्ने कुरा झन् धेरै मान्छेले, विभिन्न वाक अफ लाइफको मान्छेले खुलेर बताए।
हो, निषेधाज्ञा नै लगायो।
यो सकारात्मक परिवर्तन हो र हामीले पनि के देख्दैछौँ भने दलहरूले नै धेरै गल्ती गरे। 46 सालमा जब राजा संवैधानिक राज संस्थालाई संवैधानिक बनाइयो र राजामा नाममात्रको अधिकार रह्यो, स्टेट हेड भए पनि त्यस्तो अरू कुनै कार्यकारी अधिकार रहेन र सबै निर्वाचित दलका नेताहरूले नै देश सञ्चालन गर्ने स्थिति आउँदा त्यो 46 सालको परिवर्तनदेखि नै एकपछि अर्को गर्दै राष्ट्रियतामा, हाम्रो सार्वभौमसत्ता अखण्डतामा आँच आउने धेरै कुराहरू भए। उल्लेखनीय ढङ्गले भन्ने हो भने शान्ति क्षेत्रको प्रस्तावलाई 46 सालको आन्दोलनपछि नै हटाइयो। त्यसपछि भनौँ न अब यो राष्ट्रघाती र असमान एकीकृत महाकाली सन्धिलाई पारित गरियो। अब त्यसपछि खुकुलो नागरिकताको नीति अपनाइयो। अब आइएनजिओहरूलाई विभिन्न बहानामा देशभित्र आएर भाँडभैलो मचाउने काम गर्न लगाइयो। अब विभिन्न राष्ट्रिय महत्त्वका कुराहरूलाई खुकुलो खुकुलो बनाउँदै लगियो। पछि 2078 सालमा एमसिसी पास गरियो संसदबाट र अब त्यो एमसिसीसँगको सम्झौता कानुन बनेपछि त्यो कानुनले भनेअनुसार नेपाल चाहिँ अमेरिकाको कानुन मातहत लगियो र अरू धेरै कुराहरू गए। त्यसपछि एसपिपी भन्ने स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ जसमा भारतको कुनै अमेरिकाको भनौँ न त्यहाँको उनीहरूको सशस्त्र प्रहरी, सशस्त्र पुलिस जसलाई विदेशमा उनीहरूलाई अमेरिकी सेना सरह मानिन्छ, अब त्यस्तोहरूको सँग चाहिँ उनीहरूलाई यहाँ युनिफर्मसहित हतियारसहित देशमा विचरण गर्न पाउने गरी ब्यारेक राख्न पाउने अरू धेरै फेसिलिटी प्राप्त गरेर सक्ने गरी जुन ल्याउने प्रयत्न भयो 78 पछि, अब त्यसलाई जनताको दबाबले गर्दा काङ्ग्रेस एमाले गर्न सकेनन् होइन। त्यसपछि त्यसलाई जनताको दबाबको कारणले गर्दा त्यसपछि बाह्य शक्तिहरू अमेरिका रुष्ट भएर अवस्था बिग्रिँदै बिग्रिँदै जाने क्रममा भदौ 23-24 गतेको युवाहरूको एउटा विरोध र दलले जुन बदनामी कमाए त्यसको दुरुपयोग गरेर दलहरू तिरस्कृत भएको आजको स्थिति छ। यस्तो स्थितिमा जनताले दलहरू नयाँ हुन् या पुराना दल उनीहरूप्रति भन्दा पनि जनताको विश्वास चाहिँ बढीभन्दा बढी राजाप्रति ढल्किरहेको छ, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउनुको निम्ति। यो सकारात्मक कुरा हो भन्नु लाग्छ।
तर अहिलेको अवस्थामा राजसंस्थाको आवश्यकता, सान्दर्भिकता, औचित्य के छ?
त्यही हो मैले भने न, अहिले मैले अघि नै भनिसकेँ कि ठिक छ, देशमा दलहरूले देशको पोलिटिक्सलाई, राजनीतिलाई प्रजातान्त्रिक राजनीति सञ्चालन गर्ने, देश विकास गर्ने कुरा दलहरूले नै भूमिका खेल्नुपर्ने भए पनि त दलहरूले त्यो पनि राम्ररी गरेनन्। तर दलहरूले धेरै बिगारेको कुरा चाहिँ देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई उनीहरूले कम्प्रोमाइज गरे र त्यो देशको यो अवस्था स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउनको निम्ति दलहरू चुकिसकेको हुनाले उनीहरूबाट त्यो हुनेवाला छैन। अहिले जुन नयाँ दलहरू आएका छन् यी बाह्य शक्तिबाट भनौँ न स्पोन्सर गरिएका दलहरू छन्, चाहे रासोपा भन्नुहोस्, चाहे उज्यालो पार्टी भन्नुहोस्, उज्यालो पार्टीका नेतै भन्नु, एमसिसीको एमसिएको मेम्बर छन्, बोर्ड मेम्बर जस्तो हुन्। अब त्यस्तै रासोपाहरू सबैले भन्छन् उनले बजाउने घन्टी मन्दिरको घन्टी होइन, चर्चको घन्टी भन्छन्, सबै जनताले त्यही भन्छन् होइन। अब तर पुरानो दलले जुन हिजो गरेको जनता विरोधी गतिविधिहरू, विकास निर्माण डेलिभरी नगर्ने कुराहरू र देशलाई बर्बाद पार्ने कुराहरूको कारणले गर्दा जनताले उनीहरूलाई तिरस्कार गर्न थाले। त्यही कारण नयाँहरूबाट केही होला कि भन्ने भ्रम जनतालाई परे पनि जनताले अहिले बुझ्दै आएका छन् कि वास्तवमा यी नयाँहरू पनि यिनीहरू झन् देशको निम्ति हानिकारक शक्तिहरू हुन् भन्ने जनताले बुझ्दैछन्। र यस्तो स्थितिमा यदि देशमा देशको भनौँ न राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको संरक्षकको हिसाबमा राजा आउने अवस्था चाहिँ परिस्थितिले नै बनाइदियो क्या।
हजुर।
यो यदि 63 सालको वैशाख 10 गतेको सम्झौता विपरीत 65 सालको जेठ 15 गते राजसंस्थालाई हटाएपछि र पछि 72 सालमा संविधान, गणतान्त्रिक संविधान पारित भइसकेपछि पनि यदि दलहरूले जनताको हक अधिकारको रक्षा गर्ने र आवश्यकता अनुसार विकास निर्माणको कुरा गर्ने, रोजगारी सिर्जना गर्ने, शिक्षा स्वास्थ्यको अवस्था सुधार्ने र देशको स्वतन्त्रता सार्वभौमसत्तालाई झन् बलियो बनाउँदै अघि लान खोजेको भए जनताले यो विकल्प खोज्ने थिएनन्।
त्यो नगरेको हुनाले नि गणतन्त्र आएपछि अथवा यो परिवर्तन आएपछि जो वास्तवमा विदेशीहरूकै बलमा इसारामा आएको रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यो भएको हुनाले त्यो जुन दलहरूले जुन गर्न सकेनन् त्यसले गर्दा यो गणतन्त्रको अयोग्यता देखियो। त्यसले देशलाई जोगाउन सक्ने देखिएन, त्यसले देशको स्वतन्त्रता सार्वभौम सत्तालाई थाम्न सक्ने देखिएन, त्यसले नेपालको भनौँ असंलग्न परराष्ट्र नीतिलाई बोक्ने देखिएन। र यो यति धेरै भनौँ भूराजनीतिको चर्को द्वन्द्व भइरहेको स्थितिमा जुन ढङ्गले नेपालले आफ्नो स्वतन्त्रता सार्वभौम सत्तालाई जोगाउन र चाहिँ असंलग्नताको नीतिलाई बडो चतुराईको साथमा र दृढताको साथमा लागू गर्नु पर्थ्यो, त्यो नगरेर यो चाहिँ गलत शक्तिहरूपट्टि ढल्कन लागेपछि होइन, जो छिमेकी पनि होइन सासन्द्रको पारीको शक्तिलाई आफ्नो मूल शक्ति मियो मान्ने दिशामा देशले गलत दिशा बाटो लिइसकेपछि अहिलेको यो अवस्था सिर्जना भएको हो।
हजुर, नेपाललाई कस्तो खालको राजसंस्था चाहिएको त मैनालीज्यू?
त्यसकारण
अब बेबी किङको कुरा आउँछ यहाँ, कसैले संवैधानिक राजसंस्था भन्छन्, संविधानमा राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो भन्ने कुरा पनि आउँछ। खास नेपाललाई अहिलेको अवस्थामा कस्तो खालको राजसंस्था?
अनि अहिले मैले अघि नै भने नि, अब भित्री कुरामा सबभन्दा पहिले त दलहरूले आफूलाई सच्याउनु पर्यो होइन। अब कसरी सच्याउने भन्ने कुरा हामीले पनि एउटा अहिलेको निर्वाचनको एउटा अपिलको रूपमा हामीले पनि यसको रूपरेखा अगाडि सारेका छौँ होइन। त्यस्तो दलहरूले आफूलाई सच्याउनु पर्यो, आफ्ना 6 सालदेखिका आफ्ना कैयौँ गलत विश्लेषणलाई चाहिँ सच्याएर आफ्नो होइन छैन होइन ठिक छ, उनीहरू अहिलेको नेतृत्व नहोला तर जुन दल त रहन्छन् नि त, यी नेताहरू अहिले जो छन् यिनीहरू नरहे पनि, यिनीहरूको हातमा ठुलो दल नबने पनि नयाँ आउने दलहरू अथवा यी अनुभवहरूलाई सिकेर अगाडि बढ्ने दलहरूले हिजो भएका कमी कमजोरीलाई हटाउने र यी दलहरूले गरेका गल्तीहरूलाई सच्याउने ढङ्गले आउने एउटा कुरा।
सच्चिने बाटोमा छन् त दलहरू अहिलेको अवस्थामा?
र त्यस कारण देशको डेमोक्रेसी र देशको चाहिँ आर्थिक विकासको निम्ति बढी भूमिका दलहरूकै भए पनि देशको राष्ट्रिय एकताको प्रतीक हुन दलहरू पटक्कै सकेनन् होइन। त्यस कारण अहिलेको राजा आउने हो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा आउनु पर्यो। एक, यहाँ हामी बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हौँ र सबैको साझा भएको अहिलेको चिन्तनमा होइन, उहिले 2-3 दशक अगाडिको भन्दा पनि अहिलेको जुन जातीय पहिचान, समानता र समावेशीकरणको युगमा को चिन्तनलाई लिएर राष्ट्रिय एकताको प्रतीक हुने दलहरूले नै संविधान बनाए, दलहरूले नै त्यसको उल्लङ्घन गरे, त्यसले गर्दा अस्थिरता बढ्दै गयो। त्यसकारण त्यस्तो नगर्ने र देशमा अब बन्ने संविधान जो अब राजा आउने कुरा भएपछि नयाँ संविधान बन्ने नै छ होइन, त्यो संविधानको परिपालन गर्ने कुरामा अगुवाई गर्ने दोस्रो। र तेस्रो कुरा देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतामा कम्प्रोमाइज नगर्ने, किन त्यस्तो किसिमको राज संस्थाको आवश्यकता हो। र यस्तो अवस्थामा देशमा चाहिँ 63 साल राजा रहेकै बेलामा 63 साल वैशाख 10 गते नेपालमा राजा त्यस बेलाको सात दलका प्रमुख दल माओवादीहरू मिलेर एउटा त्रिपक्षीय सम्झौताले के भन्यो भने दुईटा नेपालको यो पुँजीवादी प्रजातन्त्र चाहिँ बहुदलीय पुँजीवादी प्रजातन्त्रको दुईटा सारतत्त्वलाई त्यसले फेरि पुनर्पुष्टि गरेको थियो कि राजकीय सार्वभौम सत्ता पनि दरबारमा रहने होइन, यो जनतामा रहने हो र राजकीय सत्ता संविधान बनाउने, कानुन बनाउने, सरकार बनाउने, सरकार विघटन गर्ने पनि अधिकार दरबारमा रहने होइन, राजा राजसंस्थामा रहने होइन, त्यो जनतामा रहने हो भन्ने दुई सारतत्त्वलाई त्यसबेला राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव र सात दलका प्रमुख दल र माओवादीको बिचमा सहमति भएको त्यो ती सारतत्त्वसहित चारवटा आयाम भएको यो डेमोक्रेसी अहिलेको अग्रगामी डेमोक्रेसी, अहिलेको उन्नत डेमोक्रेसी हो। चारवटा सारतत्त्व भनेको के भने हाम्रो मुलुकको डेमोक्रेसीले राष्ट्रियतालाई प्रमुखता दिनुपर्छ होइन। 7 सालपछिदेखि यो चिन्तन रहेन, हाम्रो डेमोक्रेसीले चाहिँ राष्ट्रियतालाई कमजोर बनाउँदै ल्यायो, तर त्यसको बदलामा राष्ट्रियतालाई प्रमुखता दिने डेमोक्रेसी चाहियो एक।
हजुर हजुर
यस्तो दोस्रो डेमोक्रेसी कि यसले डेमोक्रेसीका जुन कोर भ्यालुजहरू छन्, जस्तो कि भनौँ अहिले जुन डेमोक्रेसी भनेर वेस्टर्न डेमोक्रेसीलाई अगाडि सारिँदैछ, त्यसको कोर भ्यालुज भनेको बहुमतको सरकार हुने, अल्पमत प्रतिपक्षमा रहने, नागरिक अधिकार, मानव अधिकार, मौलिक अधिकारहरू कायम हुने, यसका कोर भ्यालुजहरू यसको कार्यान्वयन हुनु पर्यो। दुई। तेस्रो कुरा के भने हाम्रो मुलुक चाहिँ बहुजातीय पनि हो र बहुजातीय, बहुधार्मिक, बहुजातपातीय एउटा मुलुक भएको हुनाले सबै जातिहरूलाई संविधानद्वारा पहिचान दिने, अब मैले लामो व्याख्या गरेन, संविधानद्वारा जातीय पहिचान दिने र जातीय समानता समावेशीकरण संविधानबाट निश्चित गर्ने र जुन हाम्रोमा यो कास्ट सिस्टम छ, जातपातको सिस्टम छ, यो जातगत व्यवस्थाको जुन विभेद, असमानता, बहिष्करण र यो वञ्चितीकरण का जुन कुराहरू छन् यसलाई उन्मूलन गर्नु पर्यो। र डेमोक्रेसीले खालि हल्ला गर्ने, रुने, कराउने, विरोध गर्ने, केही भएन भने आगो लगाएर मर्ने मात्रै अधिकार जनतालाई दिने होइन। डेमोक्रेसीले जनता सुशासन दिन सक्नु पर्यो र डेमोक्रेसीमा जनताको जनजीवन चाहिँ निरन्तर उन्नत गर्दै लानु पर्यो। यी चारवटा आयाम भएको र अघि भनेका दुईटा गुदी भएको, सारतत्व भएको र चारवटा आयाम भएको डेमोक्रेसी दलले बोक्नुपर्छ होइन। यस्तो दलहरू अब यी पुराना दलको नेतृत्वले बोक्न सक्दैन भने आन्दोलनको क्रममा त्यो नयाँ दल, यी दुई सारतत्व र चार आयाम भएको डेमोक्रेसीलाई बोक्ने दलहरू आउनेछन्। नयाँ भनौँ यो शासकीय स्वरूप नयाँ बन्ने नै भयो होइन, नयाँ निर्वाचन प्रणाली आउनुभयो र सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित मिश्रित अर्थतन्त्र चाहिँ देशमा लागू कार्यान्वयन गर्नुपर्ने भयो। र त यो ढङ्गको परिपाटीलाई अपनाउने दलहरू र अघि भनेको जस्तो तिनवटा दायित्व पुरा गर्ने राष्ट्र संस्था भयो भने मात्रै देशको स्वतन्त्रता सार्वभौम सत्तालाई अखण्डतालाई जोगाउँदै अब देशले विकासको बाटोमा, शान्तिको बाटोमा जान सक्छ।
त राजसंस्था आउने विधि चाहिँ के हो त मनियालज्यू? नेपालको सन्दर्भमा अब जुन हिसाबले राजसंस्थाको अहिले एक किसिमको जनताहरूमा चाहना देखिए पनि त्यसो आउने विधि पनि त छ होला नि। जनताले चाहेर मात्र हुँदैन, बहस धेरै भए, आन्दोलन धेरै भए, छलफल धेरै भए, झन्डै झन्डै राजसंस्था आयो आयो भन्ने विषय पनि धेरै आए। चैत्र 25 गते, फागुन 25 गते अगाडि भयो राजाको सम्बोधन भयो, चैत्र 15 3 कुनै घटना घट्यो, त्यसपछि राजसंस्थाका विषयहरू धेरै आए। तर राजसंस्था आउने विधि र बाटो चाहिँ के हो नेपालमा?
अनि एउटा कुरा त के भने सबभन्दा पहिले जुन विगतमा भएका भुल त्रुटिहरू र विशेष गरी 72 सालपछि जुन दलहरूले गरेका भुल त्रुटिहरू छन् ती कुरालाई बुझ्दै अब देशमा डेमोक्रेसीको रक्षाकै निम्ति पनि, दलहरूकै रक्षाको निम्ति पनि राज संस्थाको आवश्यकता हुँदो रहेछ भन्ने कुरो त यो भदौ 22-23 गतेको दुर्घटनाले पनि त देखायो नि त। ती कुरालाई दलले सम्झन्छन् होइन, त्यो महसुस गर्छन् र देशमा अघि मैले भने जस्तो तिनवटा दायित्व निर्वाह गर्ने र दलहरूले आफूलाई सुधारेर देशको उन्नत डेमोक्रेसी र देश विकासको बाटोमा गल्तीलाई सच्याएर नयाँ प्रोग्रामले अगाडि बढ्ने कुराको सङ्कल्प गरेर दलहरू नै विगतको गल्तीलाई सच्याउने क्रममा राज संस्थालाई पुनर्स्थापना गर्ने ठाउँमा पुग्नु पर्ने हो पहिलो कुरा। यो एउटा यसरी पुगे भने यो
तर पुगिराखेका छैन, राजा आउँदा त गाली गर्छन् नि।
यसरी पुग्नुपर्ने हो र परिस्थितिले होइन, तर अहिलेसम्म पुगिरहेका छैनन्, तर परिस्थितिले यसरी च्याप्दै च्याप्दै लगाइरहेको छ कि उनीहरूले हिजोभन्दा अहिले धेरै राज संस्थाको अघि भनेको जस्तो राज संस्थाको अघि भनिएको जस्तो दलहरूले गर्ने भूमिकाको विषयमा धेरै समाजमा धेरै त्यसले धेरै मान्यता पाइसकेको छ, धेरै फैलिसकेको छ, क्रमिक ढङ्गले त्यो बढिरहेको छ क्या। अब एउटा त यसो दलहरूले महसुस गरेर नै त्यो बाटोमा आउने एउटा कुरा हो। त्यस्तो हुँदैन भने र अहिले जुन ढङ्गले देशमा भदौ 23-24 गतेको त्यो विद्रोह, नवयुवाहरूको विद्रोहको भुइँ चढेर जसरी बाह्य शक्ति टिओबी नामक शक्तिहरू जो धर्मशाला भाग्सुसँग जोडिएको, दिल्लीसँग जोडिएको, वासिङटनसँग जोडिएको जुन शक्ति आएर अहिले जुन एकदलीय सरकार भनौँ न, यो निर्दलीय अथवा गैरदलीय नागरिक सरकार भने पनि यो सबै रासोपाको सरकार जस्तो देखिने गरी जुन बनाऊ अहिलेको सरकारले, र यसको निर्वाचन मार्फत चाहिँ उनीहरूले सपना देखिरहेको छन्। यो भदौ 23 को परिवर्तनपछि मुख्य भूमिका खेल्ने सरकारभित्रका बाहिरका मान्छे, यसका रणनीतिकारले के देखिरहेका छन् भने आउँदो पार्लियामेन्ट चाहिँ टोटल्ली एटलान्टिक पारीको शक्तिले, महाशक्तिले निर्देशित गर्न सक्ने पार्लियामेन्ट र जेलेन्स्की मार्काको सरकार नेपालमा आउन सक्छ भन्ने सोचिरहेका छन् होइन। अब त्यस्तो मलाई लाग्छ त्यस्तै ट्याक्कै नभए पनि त्यो खतरा छ होइन। र त्यो खतराको विरुद्धमा सबै देशभक्तहरूले एकजुट भएर लड्नुपर्ने अवस्था छ। आउँछ यो चुनाव पछाडि तपाईँ हेर्नुहोस्, यसले कुनै निकास दिँदैन, किनभने यो निकास त अघि मैले भनेका ती सबै कुराहरू जो निषेधको राजनीति आयो, जुन ढङ्गले देश चाहिँ स्वतन्त्र सार्वभौमिक सत्तालाई लुज गर्दै यो ठाउँमा आयो, जनताले डेलिभरी पाएनन् र जनता भनौँ न करोडौँको सङ्ख्यामा चाहिँ जनता लाखौँको सङ्ख्यामा बाहिरिनु पर्यो होइन, देश चाहिँ परनिर्भर बन्दै गयो, देश चाहिँ एक किसिमले आन्तरिक रूपले भन्ने कोल्याप्स हुने स्थितिमा बढिरहेको छ। यस्तो अवस्थालाई बदल्नको निम्ति दलहरू तयार हुन्नन् र यदि एटलान्टिक पारीको पार्लियामेन्ट र एटलान्टिक पारीको जेलेन्स्की मार्काको सरकार बन्छ भने स्वाभाविक छ कि देश जोगाउने शक्तिहरूले, नेपालीहरूले एकगट हुनेछन् र त्यस्तो र त्यसमा यो अवस्थालाई बदल्ने जुन एउटा जनआन्दोलन हुनेछ, त्यो जनआन्दोलनको एउटा मुद्दा चाहिँ अघि भनिए जस्तो राजा स्थापना गर्ने मुद्दा पनि हुनसक्छ होइन, त्यो पनि त्यसको विषय हुनसक्छ। त्यस्तो किसिमको शान्तिपूर्ण राजनीतिक आन्दोलनले ल्याउन सक्छ कि त जनताले भनौँ दलहरूले जो अहिले भनौँ सत्ता सञ्चालन गर्दै आएका जुन दलहरू छन् तिनीहरूले विगतका हन्ड्रेड ठक्करबाट शिक्षा लिँदै अहिले आफूले पाएको जुन प्रहारबाट शिक्षा लिँदै राज संस्थालाई जुन जबरन सम्झौता विपरीत उन्मूलन गरियो त्यसले त आफ्नै पनि सुरक्षा भएन होइन, हामीलाई दलकै सुरक्षा भएन, डेमोक्रेसीकै सुरक्षा भएन, देशकै सुरक्षा भएन कुरा भन्ने कुरालाई महसुस गरेर, गल्ती महसुस गरेर आउने एउटा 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 समझदारीको जेन्टलम्यान समझदारीको एउटा सजिलो बाटो हो। तर त्यो सजिलो बाटोमा हिँड्न तयार छन् यी दलहरू जसले हिजो गल्ती गरे र त्यो गल्तीको बोझले उनीहरू जो थिचिएका छन् उनीहरूले त्यो गर्न चाहेनन् भने स्थितिले यस्तो बनाउने छ कि देशमा भनौँ न देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई हडप्ने पश्चिम एटलान्टिक पारीको नीतिअनुसार चल्ने युक्रेनको जेलेन्स्की टाइपको सरकार बन्ने स्थिति आयो भने जनताले त्यसको विरोधमा संयुक्त आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने स्थिति हुनेछ र त्यस्तो आन्दोलनले एउटा विषय त्यो राज संस्थाको अघि भनिएको जस्तो राज संस्थाको आगमनको पनि विषय राख्न सक्छ कि त्यो शान्तिपूर्ण आन्दोलनले पनि अन्ततोगत्वा अब जो जुन पुराना यी गल्ती गर्ने दलहरू हिजोको काङ्ग्रेस, एमाले, माओवादी यसहरू अब 35-36को 24 23-24को भदौको आन्दोलनले गर्दा यिनीहरूमाथि प्रहार भएर यिनीहरूको बदनाम भएर यिनीहरू कमजोर भइरहेको स्थितिमा यिनीहरूले त्यो जनआन्दोलनलाई रेसिस्ट गर्न, त्यसलाई रोक्न, थेग्न अवश्य सक्दैनन्। उनीहरूले पनि भनौँ कि पलायन कस्नुपर्छ कि सम्झौतामा आउनुपर्छ। त्यही कारण त्यो जन राम्रो त हो कि उनीहरूले नि अहिले समयमै समझदारी राखेर राजा आउने बाटो खोलेर देशलाई एउटा भनौँ न यो अहिलेको सङ्कटबाट मुक्ति दिउन्। त्यो होइन भने यो चुनावपछि हुने जुन किसिमको आशंका छ, जुन खतरा छ, त्यसको विरुद्धमा जुझ्ने जुन एउटा संयुक्त प्याट्रियोटिक शक्तिहरूको, देशभक्त शक्तिहरूको जुन शान्तिपूर्ण राजनीतिक आन्दोलन हुनेछ, त्यो आन्दोलनको एउटा विषय बनेर राष्ट्र संस्थाको आगमन हुन सक्ने पर्याप्त सम्भावना देखिँदैछ।
जहाँसम्म राजपरिवारको भूमिका र राजा ज्ञानेन्द्र शाहको भूमिका चाहिँ के छ? राजसंस्था आउने विषयमा, आउने सवालमा उहाँको दलहरूको सहमति खोजिराख्नु भएको छ फेरि।
एउटा कुरा के भने दलहरूको सहमति भनेको जनताको सहमति खोजेको होइन, जुन दलहरूले हामी we represent the people भन्ने उनीहरूले भनिरहेको हुनाले राजाले पनि दलहरूको सहमति खोजेको, आखिर त्यसको भावार्थमा पुग्नुहुन्छ भने जनताको सहमति खोजेको।
स्वयं उहाँको भूमिका चाहिँ
अनि उहाँको भूमिका के हो? उहाँ राज संस्था राजाले देशलाई माया गरेर विस्थापित भएपछि पनि देश छोड्नु भएन, देश जनताकै सुख दुःखको साथी भएर बस्नुभएको छ। देशमा यदि कुनै बाह्य र आन्तरिक कारणले गर्दा देशमाथि सङ्कट आइपर्छ भने आफू सेवा गर्न तयार छु भनेर तयार छु भन्ने आशय बुझिने पटक पटक राजाको वक्तव्यहरू आइरहेकै हामी पढ्छौँ, देख्छौँ होइन। त्यही भूमिका नै सबभन्दा ठुलो भूमिका हो नि। उनी आफ्नो जिम्मेदारीबाट त राजा पलायन भएको म देख्दिनँ। तर एउटै के कुरा के हो भने हिजो जुन जनताको प्रतिनिधि हो भन्ने दलहरूले 63 साल वैशाख 10 गते भएको सहमतिको लाई त्यो विश्वासघात गरेर, सहमतिप्रति विश्वासघात गरेर बाह्य शक्तिहरूको निर्देशन, बाह्य शक्तिहरूको रणनीतिमा पुगेर जुन राज संस्थाप्रति घात गरे, ती घात गर्ने दलहरूले नै महसुस गर्नुपर्छ अथवा तिनलाई बोक्ने जनताले महसुस गर्नुपर्छ। यी दुई कुराको एउटै अर्थ हो। तिनीहरूका नेतृत्वहरू डाइहार्ड नेताहरूले महसुस नगर्न सक्लान्, तर ती दलमा सङ्गठित भएका ती केही डाइहार्ड मुठीभरका नेता बाहेक अरू majority of the leaders and the cadres and मेम्बरहरू र जनताले महसुस गरे त भइहाल्यो नि होइन।
त्यसकारण यो राजाले भनेको कुरा एकदम सठिक छ। जनताको सहमति बेगर, जनताको साथ बेगर राजा आउन पनि सक्दैनन्। यो कुनै बाह्य शक्तिको साथले आउने पनि होइन। यद्यपि बाह्य वातावरण त्यसको प्रतिकूल नहोस् भनेर जनताले पनि, खुदै राजाले पनि सोच्ने कुरा हो होइन। मलाई के लाग्छ भने अहिले जुन ढङ्गले अटलान्टिक पारीको शक्ति नेपालमा आइरहेको छ त्यसले हाम्रो उत्तर दुई दक्षिण दुइटैपट्टिका छिमेकीमा चिन्ता बढाएको छ, आशंका बढाएको छ। त यदि उनीहरूको पश्चिम एटलान्टिक पारीको शक्ति यहाँ हाबी हुन्छ, अहिले सबैले बुझ्ने भाषामा भने अमेरिकी शक्ति यहाँ हाबी हुन्छ भने त्यसले नेपालको शान्तिलाई त यसै सिद्ध्याउँछ। हामीलाई त युक्रेन जस्तो रणभूमि मैदानमा परिणत गरेर हामीलाई तहस नहस गर्छ। त्यसपछि त्यस्तो हुने क्रममा उत्तरको चिनमा पनि युक्रेनले रुसको विरोधमा काम गरे जस्तै होइन, उसले तथाकथित तिब्बतलाई स्वतन्त्र गर्ने मुभमेन्टलाई उसले साथ दिने र उसले जुन यहाँबाट जुन मुहिम चलाउँछ, अभियान चलाउँछ, त्यसले उत्तरको छिमेकीलाई पनि ठुलो समस्या पैदा गरिदिन्छ होइन। र दक्षिणको छिमेकी पनि अब यहाँ ऊ आएपछि त्यो पनि एउटा ठुलो मुलुक, धेरै जनसङ्ख्या भएको मुलुक, एक नम्बर पहिलो जनसङ्ख्या भएको मुलुक, आर्थिक रूपले पनि चौथो भनौँ विश्वको अर्थतन्त्र भएको मुलुक र विश्वको एउटा शक्तिशाली मुलुक भएको नाताले उसले पनि सधैँभरि चाहिँ एउटा मुलुकको दबाबमुनि ऊ बसिरहन सक्दैन र ऊ आफ्नो शक्तिले जागृत हुँदै जान्छ भने त्यसलाई त्यो अटलान्टिक पारीको शक्तिले उसलाई पनि सहँदैन र त्यसले गर्दा अटलान्टिक पारीकोले त्यो मुलुकलाई पनि तहस नहस गर्ने काम गर्छ। अब त्यो मुलुकलाई तहस नहस पार्न त उत्तरकोलाई भन्दा झन् सजिलो छ, किन उत्तरकोमा त एउटा एकताबद्ध सेना छ, एकताबद्ध जनता छन्, शासन पनि एकताबद्ध छ र त्यहाँ चाहिँ उनीहरूले जति पश्चिमाहरूले अमेरिकाले चाहे जस्तो काम त्यहाँ गर्न सक्दैनन्, सजिलो छैन होइन। उसले हरेक क्षेत्रमा कम्पिट गरिरहेको छ अमेरिकासँग र अब उसको सैनिक हिसाबले पनि ऊ एकदम अत्याधुनिक शस्त्रले सज्जित र हरेक हिसाबले त्यसमा पनि आउँदा वर्षहरूमा उसको शक्ति बढिरहने, अमेरिकालाई भेट्ने र उछिन्ने दिशामा नै बढिरहेको छ। त्यस कारण उत्तरलाई उसले धेरै नोक्सान गर्न नसके पनि यदि एटलान्टिक पारीको मुलुकले नेपालमा स्टेसन खडा गर्न सक्यो भने दक्षिणलाई चिन उत्तरकोलाई भन्दा बढी खतरा छ होइन। त्यस कारण दक्षिणको शक्ति पनि अहिले चिन्तित छ। त्यो यस्तो स्थितिमा कि नेपालमा दलहरू आउँदा राम्रो हुन्छ भनेको दलका नेताहरूले देशलाई चलाउन सकेनन्, देशको स्वतन्त्रता सार्वभौम सत्तालाई चलाउन सकेनन्। यहाँ उनीहरूले बरु यो एसिया बाहिरको शक्तिलाई हुलेर आफू यहाँका केही मुठीभरका शासकहरूले नेपाललाई सञ्चालन गर्न खोजे, जुन हाम्रो निम्ति खतरनाक भयो, असुरक्षित भयो भन्ने दुवै छिमेकीले पनि बुझिरहेकोले अब यस्तो राजाको आगमनको निम्ति क्षेत्रीय स्थिति पनि अनुकूल बनिरहेको छ। अथवा स्वाभाविक छ कि त्यो क्षेत्रीय स्थितिले अन्तर्राष्ट्रिय स्थितिलाई पनि आफ्नो क्यापासिटी भर प्रभाव पार्छ नै। त्यस कारण यो राष्ट्रिय स्थिति पनि बनिरहेको देखिन्छ, क्षेत्रीय राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति पनि बनिरहेको देखिन्छ, जसको निम्ति नेपाली जनताले नै आफू अगाडि बढ्नु पर्यो। कसैले चाहिँ बनी बनाऊ कुनै चिजलाई यहाँ ल्याएर स्थापित गरिदिएर हामीलाई समस्याहरूबाट मुक्त गर्ने होइनन्। जनताले अघि भने यो चुनावमा सकेसम्म एटलान्टिक पारीको पक्षधरहरूलाई हराउने काम जनताले गर्नुपर्ने हो, तर त्यो अहिलेको जुन हवा र हावा छ त्यसले हुन सक्छ या सक्दैन अहिले पनि प्रश्नवाचक छ। यदि कथम कदाचित त्यस्तो भइहाल्यो भने जनताले एकताबद्ध भएर त्यो शक्तिको विरुद्धमा राजालाई ल्याउने एजेन्डा सहितको एउटा आन्दोलन अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति अन्तर्राष्ट्रिय माहौल पनि बिस्तारै बनिरहेको छ।
हजुर
त्यसकारण हामीले आशा देश जोगाउन काममा नेपाली देशभक्तहरू सक्षम हुनेछन् र सबै शक्ति देशभक्तहरूलाई मिलाएर नै देश जोगिनेछ र त्यस क्रममा नै अब निषेधको राजनीति पनि समाप्त भएर देशलाई सेवा गर्ने अघि भन्ने जस्तो तिनवटा दायित्व पुरा गर्ने राज संस्था सहितको एउटा नयाँ परिपाटी अगाडि बढ्नेछ। त्यो एक किसिमले भन्ने हो भने नेपालको गौरवलाई अघि बढाउने एउटा गौरवमय क्रान्तिको अवस्था हुनेछ।
हजुर, मलाई चाहिँ अब चुनावको सम्मुखमा छौँ। चुनावको सम्मुख भइरहँदाखेरिमा तपाईँले अब पश्चिमाहरूको डिजाइन अथवा छिमेकी राष्ट्रको डिजाइनको कुरा गर्दै हुनुहुन्छ, भू राजनीतिको कुरा गर्दै हुनुहुन्छ। अहिले अब देश दौडामा उम्मेदवार छन्, राजसभाले हामी बहुमत ल्याउँछौँ भन्ने उसको मनसाय देखिन्छ होइन। अब बालेन शाह आफूलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर देश दौडामा छन्, रवि लामिछाने पनि हुनुहुन्छ।
जुन किसिमको आरोप उहाँहरूलाई लगाइएको छ नि, पश्चिमाहरूले उहाँहरूलाई चलाएको छ भन्ने, यो आरोपको लागि आरोप हो कि यसमा केही आधार पनि छन्?
अनि आरोपको लागि आरोप कसरी हुन्थ्यो र जस्तो कसरी अहिले ती शक्तिका को को छन् भन्ने नेतै हेर्नुहोस् न, होइन? बालेन यहाँ मेयर थिए, त्यो मेयर कसरी जिते, त्यो मेयर पनि अब उनले चाहिँ भनौँ न अब त्यो मेयर जित्न सामाजिक सञ्जालबाट विदेशमा बस्ने भोटर्सहरूसहित उनले जिते। पुराना दलहरूका गल्ती कमजोरीलाई को विरोध गर्ने क्रममा उनले त्यो जितेका हुन् र उनी लामो समयसम्म चाहिँ उनीले मेयर चलाएर यहाँ केही राम्रो गरे र तर के भने अन्ततोगत्वा पूर्णतामा भन्ने हो भने त असफल भए। उनले आफ्नो यहाँ मेयर काठमाडौँ मेट्रोपोलिटन नगरको बजेट पनि पुरा सञ्चालन गर्न सकेनन् उनले, होइन? यस्तो स्थिति रहेर उनको भूमिका चाहिँ, उनको गोप्य भूमिका चाहिँ यो जेन्जी विद्रोहलाई विस्फोट गराउने, युवाहरूको विद्रोहलाई विस्फोट गराउने देखियो, होइन? जुन भदौ 23-24 गतेकोमा उनी नै त्यसको चाहिँ स्टेज म्यानेजर जस्तो, त्यसको पर्दा पछाडिको नेता जस्तो देखिए। अब नेता हो कि भनेर सुदन गुरुङलाई भनिए पनि सुरुमा उनले म स्वयंसेवक हुँ, पानी बाँड्ने हुँ मात्रै भन्दै आएको थिए, त हुन त पछि उनी मन्त्री बाँड्ने ठाउँमा त पुगे, होइन?
गुरुङ।
तर पनि यसको चाहिँ देखिएको एक नम्बर नेताको रूपमा यिनै भनौँ न मेयर होइन बालेन शाह देखिन्छन्, होइन? र उनका गतिविधिहरू चाहिँ एकदम अगाडि नसर्ने, सामाजिक सञ्जाल मार्फत निर्देशन दिने र त्यसबेला यो जति पनि संसद भवन, सिंहदरबार आदिहरूमा आगो लागे त्यसको पृष्ठभूमिमा उनका अभिव्यक्ति र गतिविधिहरू पनि त्यसको भूमिकामा देखिने र आगो लाग्दै गरेका बेलामा पनि उनीहरूका ती आगो लगाउनमा संलग्न भएका मान्छेहरूको भनाइअनुसार हाम्रो कमान्डर को हो भनेर उनीहरूले फोनमा कुरा गर्दा बालेन शाह नै भएको कुरालाई उनीहरूले त्यहाँ कबुल गरेको पनि सार्वजनिक भइसकेको छ। त उनले यस्तो किसिमको उपद्रव गरेर आएर यसको पछाडि को छ भन्ने कुरा टिओबी छ, होइन? टिओबी भनेको टिबेटन ओरिजिनलबाट हामी तिब्बत वंशीय हौँ भनेर आए। त्यसको सम्बन्ध कहाँ छ? धर्मशाला भाक्सुमा छ, जहाँ तिब्बतबाट 1959मा भागेका दलाई लामा बस्छन् र त्यहाँ भागेका शरणार्थीहरूको त्यहाँ बसोबास छ र उनीहरूले तथाकथित तिब्बत स्वतन्त्र सरकारको चाहिँ हेडक्वार्टर राखेका छन्। त्योसँग सम्बन्धित हुन्। त्यसको सम्बन्ध कोसँग छ भन्दा यो दिल्लीको सरकारसँग सम्बन्ध छ, उनीहरूले त्यो दिएको। र उनीहरूलाई फन्डिङ कसले गर्छ भन्दा वासिङटनले गर्छ। भनेपछि त त्यो यो जेन्जी विद्रोहपछि टिओबीको संलग्नता देखियो, टिओबीको संलग्नता दिल्ली र वासिङटन देखियो र त्यो टिओबीको देखिएको पर्दाभित्रको लिडर, देखिएको लिडर बालेन शाह देखिएपछि स्वत उनी कसका मान्छे हुन् भनेको त प्रश्नै भयो नि त। यी सारा कुराहरू तथ्यहरूले नै पुष्टि गर्छ कि उनीहरूको यो शक्ति त्यो पक्षमा छ। ती बाहेक अरू जो जो मानिसहरू छन् उनीहरूले उनका नीतिहरू जस्तो तीमा लाग्ने सबै, अब बालेनले कति कुरा भने पनि नभने पनि उनीहरू एमसिसीका समर्थकहरू छन्, उनीहरू चाहिँ मुन्रो डक्ट्रिनका पक्षधरहरू छन्, त्यसमा राख्ने मान्छेहरू। त यस्ता मान्छेहरू भएकोले उनीहरूको राजनीतिक हिसाबले र उनीहरूको साइनो सम्बन्धको हिसाबले उनीहरू चाहिँ पश्चिमबाट प्रभावित छन्। र अहिले तपाईँहरूलाई थाहा छ कि भर्खरै पनि जब बङ्गलादेशको चुनावको रिजल्ट आइसक्यो, अब त्यहाँको चुनावको सन्दर्भमा अब दुईवटा कुरा भनौँ।
हो, चुनावको नतिजा।
अमेरिकाको साउथ एन्ड साउथ वेस्ट एसिया हेर्ने पद अधिकारीले उनले भनेका छन् कि बङ्गलादेशमा र नेपालमा भएको रिसेन्टली भएका आन्दोलनपछि त्यहाँ चाहिँ पोलिटिकल ट्रान्सफर्मेसन हुँदैछ, होइन? र त्यो पोलिटिकल ट्रान्सफर्मेसनमा हामी संलग्न हुनेछौँ अथवा हामी त्यसलाई इन्गेज गर्नेछौँ र यसरी आउने सरकारसँग हाम्रो चाहिँ सम्बन्धलाई हामी राम्रो गरेर अगाडि लानेछौँ भनेर उनले बताएका छन्। अब अहिले यहाँ चुनाव हुँदैछ। अहिले अमेरिकाको चाहिँ हिन्द पेसिफिक कमान्डका
हो, नेपाल आउनु भएको छ।
आर्मी भनौँ न, कमान्ड इन चिफ भनौँ, उनी नेपाल आएका छन् र पत्रपत्रिकाले नै लेखेका छन् कि उनी अमेरिकालाई सहयोग गर्ने मान्छेलाई जिताउन भनेर आएका हुन् भनेर नेपालका पेपरहरूले नै लेखेका छन्। भनेपछि त यी दुईवटा कुराले के देखिन्छ भने त्यो 23-24 गतेको युवाहरूको विद्रोहको पछाडि पनि त्यही सरकार रहेछ, त्यही शक्ति रहेछ। यो जुन अहिले त्यसपछि बन्यो यो संविधानभित्रबाट भने पनि जुन संविधान बाहिरबाट जुन सुशीला कार्कीको कथित निर्दलीय भनेको सरकार पनि सबै रासोपा दलीय सरकार रहेछ, यो पनि देखियो नि त। त्यस कारण स्वाभाविक रूपले यो कुनै काल्पनिक ढङ्गले आरोपित कुरा होइन। यी तथ्यले प्रमाणित गरेको कुरा के भने त्यो जेनजी युवा विद्रोह, युवाहरूको भनौँ न एउटा आफ्नो स्वतन्त्र र उनीहरूको स्वेच्छाले गरिएको विद्रोह कम, त्यसलाई हाइज्याक गरेको विद्रोह बढी, त्यस्तो रहेको। र भोलिपल्टको तहसनहसमा त जेनजीहरूले नवयुवाहरूले त भनेकै छैन हाम्रो संलग्नता छैन भनेर। त भएको भए पनि उनीहरूले लर्को सर्कोमा अघिल्लो दिन भएको दमनको विरोधमा केही गरेको भए पनि मुख्यतः त्यसको नायकहरू त एउटा कमिटेड देशभित्र बाहिरका शक्तिहरू हुन्। त्यसबेला हामीले नै देखेको कुरा के भने त्यसभित्र देशभित्रका केही शक्तिहरू जस्तो नेकपा माओवादीको त्यो संलग्नता देखियो 24 गतेको उसमा पनि, रासोपाकै संलग्नता देखियो, केही टोले गुन्डाहरू मण्डलीहरूको पनि संलग्नता भएको देखियो होइन। त त्यस्तो किसिमको जुन ढङ्गको कुरा आइरहेको छ त त्यो कुराले गर्दा यो प्रष्ट भएको छ कि यसको पछाडि बाह्य शक्तिहरू छन् र उनीहरूले चाहिँ अब जसमा नेपालमा भएको परिवर्तन यो विद्रोहले पनि नेपालमा पोलिटिकल ट्रान्सफर्मेसन ल्याउँदैछ, त्यसमा हामी इन्गेज हुनेछौँ, यस्तो सरकारसँग मिलेर काम गर्छौँ भनेर उनीहरूले भनी पनि सकेका छन् होइन। यी सारा कुराहरूले गर्दा स्पष्ट छ कि यो अहिले रिसेन्टमा भएका घटनाको पछाडि युवाहरूको संसदवादी दलहरूका विकृति विसङ्गतिहरू, उनीहरूको नन डेलिभरीका कुराहरू, जनविरोधी कुराहरूप्रतिको आक्रोश चाहिँ त्यो मौलिक कुरा हो। त्यो त मौलिक कुरालाई प्रयोग गर्ने बाह्य शक्ति रह्यो होइन। र त्यो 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 अघिल्लो दिन भएको जुन विरोध छ त्यसलाई फेरि यही सरकारले म्यानेज गर्न सकेन होइन। नेपालीले सुरक्षा निकायका जुन आन्दोलनहरू, एजिटेसनहरूलाई नियन्त्रणमा लिने चाहिँ उसका जुन कार्यनीतिहरू छन् होइन, ती कार्यनीतिहरूलाई प्रयोगै नगरिकन जुन ढङ्गले चाहिँ एउटा झडपको स्थितिमा पुगेर अघिल्लो दिन नै एकै दिनमा 20 जना नवयुवाहरूको हताहत हुने जुन स्थिति बन्यो, त्यसले गर्दा भोलिपल्टको एउटा कारण बनिदियो होइन। र त्यसले तत्कालीन प्रधानमन्त्रीको पनि त्यसप्रति कुनै जवाबदेहितापूर्ण जिम्मेदारी 23 गते नै भएन। उनले छोडेर चाहिँ सुरक्षाको जिम्मा सेनालाई लगाएर गएको भए पनि त्यो भोलिपल्टको तोडफोड आगजनी हुँदैन थियो होला आदि इत्यादि सबै कुराले गर्दा बाह्य शक्तिहरू प्रेरित आन्दोलन छ। यद्यपि त्यो आन्दोलनको ग्राउन्ड चाहिँ संसदवादी दलहरू, त्यसमा पनि पछिल्लो पटक 81 सालको असार 17 गते बनेको गठबन्धनको, असार 30 गते बनेको ओली र केपी ओली र काङ्ग्रेसहरूको सरकारको गलत क्रियाकलापहरूले ग्राउन्ड बनायो र 23 गतेको युवाहरूको विद्रोहलाई जुन ढङ्गले चाहिँ म्यानेज गर्नु पर्थ्यो, जुन ढङ्गले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरिनु पर्थ्यो, त्यस कुरामा सरकार बिल्कुल असफल भयो मात्रै होइन, त्यसलाई उसले बिल्कुल अमानुषिक दमन गर्ने ठाउँमा पुग्यो। यी दुईटा कुराहरू चाहिँ देशभित्रका कुरा हुन्, यो शासकहरूको नैतिक जिम्मेदारी रहेका कुराहरू हुन्। ग्राउन्ड बनाउने कुरा र 23 गतेको दमनलाई त्यस्तो हुन दिने कुरा यो सरकारको भनौँ अयोग्यताको कुरा भयो। र त्यसलाई चाहिँ विस्फोट, त्यसलाई चाहिँ बाह्य शक्तिहरूले दुरुपयोग गरेर देशमा अहिले यो स्थिति आएको छ। त्यसकारण यो स्थिति
तर उहाँहरूको पछाडि मान्छेहरू चाहिँ के क्रेज छ नि त, रवि लामिछाने, बालेन शाहहरू जहाँ गएका छन् राष्ट्रसभाको क्रेज छ, हामीले बहुमत ल्याउँछौँ भन्ने उहाँहरूलाई लागिराखेको छ। जनताको लहर चाहिँ किन यतातिर छ त्यसो भए?
अनि एउटा कुरा के हो भने दलहरूले गल्ती गरेकै हो, नगरेको होइन। त्यो कन्कोक्टेड कुरा, त्यो उनीहरूलाई त्यत्तिकै आरोप लगाइएको कुरा होइन, जनताले नै भोगेको हो। कसरी यो काङ्ग्रेस, एमाले, माओवादीले भागभन्डा गरी गरी सरकार चलाइरहेका थिए। त्यसमा पनि 76-72 सालको संविधान आएपछि त उनीहरूले नै मात्रै सरकार चलाइरहे। त्यसले जनताका जनजीवनका समस्या समाधान गरेन, गरिबी बढ्यो, महँगी बढ्यो, बेरोजगार बढ्यो, व्यथिति बढ्यो, भ्रष्टाचार बढ्यो, तमाम किसिमका भनौँ न भुटानी शरणार्थी नक्कली बनाउँदै नेपालीलाई बिक्री गर्ने काम भयो।
हो।
अब भनौँ न बालुवाटारको जग्गाको कुराको उठ्यो, ललिता निवासको कुराको कुरा उठ्यो, भनौँ न झापाको भनौँ न त्यो टी स्टेटको, गिरिबन्धु टी स्टेटका कुरा उठे, भ्रष्टाचारका अनेकौँ काण्डहरू आए। यी कुनै पनि काण्डहरू चाहिँ सही ढङ्गले टुङ्गो लागेन। अब अलि छेउछाउका केही मानिसहरूलाई केही कारवाही गरे पनि मुख्य मुख्य चाहिँ कल्प्रिटहरू चाहिँ स्कट फ्री नै रहे होइन। यसले गर्दा जनतामा चाहिँ के भयो भने यति जनताले चाहे जस्तो काम पनि नहुने, जनताको विरोध पनि नसुन्ने, व्यथिति बढाउने, भ्रष्टाचार बढाउने, उल्टै दमन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ दलहरूको मौलिक कुरा भयो, उनीहरूले गरेको कुरा। अनि त्यसलाई बाह्य शक्तिहरूले जुन प्रयोग गरे होइन, त्यो त्यही कारण अहिले उनीहरूले नै त्यसको बेनिफिट लिन खोजिरहेका छन् र दलहरूले गरेका ती गल्ती कमजोरीहरूको चाहिँ अब अहिलेको यो भनौँ न यो 23-24 गतेको नवयुवा विद्रोहमा लाग्ने बाह्य शक्तिहरूले त्यसलाई यति धेरै त्यसको अतिशयोक्तिपूर्ण प्रचारहरू पनि गर्दैछन्। त्यसले गर्दा एउटा पुरानो दलहरूप्रति उनीहरूलाई तिरस्कृत गर्ने, उनीहरूलाई निन्दा गर्ने, बहिष्कार गर्ने एउटा लहरै आँधी हावा हुन्डरी नै चलेको छ, जसले चाहिँ ठुल्ठुला रुखहरूलाई पल्टाइदिने अवस्था आएको छ होइन। यो स्थिति भएकोले तर यति भए पनि अब यहाँका दलहरूका आफ्ना अब जति गरे पनि नहलिने भोटर्सहरू रहेको हुनाले उनीहरूले चुनावद्वारा पनि सबै पुराना दलहरूलाई अपरुट नै उखेलिहाल्न सक्दैनन्, उनीहरूको सङ्ख्या घटाउलान्। स्थिति यस्तो आउला कि कुनै एउटा दलको बहुमत आउने मलाई त लाग्दैन होइन। यो जुन जस्तो भनौँ रासोपाले नै पनि बहुमत ल्याउने जस्तो मलाई लाग्दैन होइन। अरू त्योसँग नै हल मिलाउने अर्को उज्यालो पार्टी छ। अब त्यसमा अहिले गगन थापाहरू जुन आएका छन्, अब उनीहरू पनि भनौँ न स्वाभाविक प्रक्रियाले भन्दा पनि अब उनीहरूको आन्तरिक मामलामा निर्वाचन आयोग र निर्वाचन आयोगको पछाडि कुन शक्ति रहेको छ होइन, तिनीहरूको हस्तक्षेपपछि आएको गगन थापाको, नेपाली काङ्ग्रेसका पनि कतिपय मान्छेहरू बालेनहरूको निकट हुन सक्छन्, खुदै गगन थापा उनको निकट भएका पात्रको रूपमा चिनिन्छन् होइन। त्यो त्यस्ता शक्तिहरूले मिलेर बहुमत ल्याउने स्थिति एउटा खतरा चाहिँ छ र त्यो खतराको विरोधमा देशभक्त नेपालीहरूले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसमा अघि मैले भनेको जस्तो देशको स्वतन्त्र सार्वभौमिकता अखण्डता जोगाउने मुद्दाहरू र निषेधका कुरालाई हटाउने विषयहरू होइन, तिनवटा भूमिका पुरा गर्ने राज संस्था र दुईटा सारतत्व र चारवटा आयाम भएको डेमोक्रेसीलाई स्थापना गर्ने एउटा सशक्त संयुक्त पेट्रियोटिक जनआन्दोलनले नै देशको अवस्थामा परिवर्तन आउन सक्छ।
हजुर, मैले चाहिँ अब चुनावको सम्मुखमा हुँदाखेरिमा आरोप प्रत्यारोप गाली गलोजहरू पनि छन्। जस्तो एमाले नेत्री रामकुमारी झाँक्रीले गाली गर्नुभएको छ महावीर पुनलाई, बालेन शाहलाई, सिनको पनि भएको छैनन्, कसैलाई बेखुब मन्त्री भन्नुभएको छ। गाली गलोजको राजनीति पनि पछिल्लो समयमा चुनाव आउँदाखेरिमा देखिन्छ होइन। अब देश बनाउने शक्ति, देश चलाउने शक्ति भन्ने कुरा छ। उता प्रचण्डले चुनाव आइरहँदाखेरिमा चाहिँ अब भोट माग्ने तरिकाहरू, अब जनताहरूको घरमा जाने, अब ऋषि धमलाको भोट माग्ने तरिका, महावीर पुनको भोट माग्ने तरिका, यस्ता गतिविधि जुन चुनावमा देखिँदैछन् नि, आरोप प्रत्यारोप, गाली गलोज, आफू देश बनाउने देश जलाउने शक्ति, यी कुराहरूलाई कसरी हेर्नु भएको छ यहाँले चुनावको बेलामा हुने गतिविधि?
अनि एउटा कुरा के भने एउटा कुरा के भने अब यस्ता गाली गलोज गर्ने पक्षलाई त्यस्ता सामग्री पनि उपलब्ध छन्, नभएको होइनन् होइन। जसले गाली पाएका छन् उनीहरूलाई दोष दिने ठाउँ पनि छन् होइन। तर के भने चुनाव भनेको कुरा गाली गलोजको चुनाव होइन। चुनाव त के भने वास्तवमा देश कसरी बिग्रियो र कसरी बन्छ भन्ने नीति कार्यक्रम लिएर जानुपर्ने हो र यो राजनीतिको अत्यन्त निम्न र भनौँ सतही स्तर हो क्या। त्यो वास्तवमा एउटा क्वालिटीको पोलिटिक्स होइन। अब जे जे कुराहरू बिग्रिएका छन् ती कुराहरू यसरी बिग्रिए भनेर त्यसको भण्डाफोड गर्ने, त्यो बिगार्नेहरूको नीतिको निन्दा गर्ने एउटा कुरा हो। तर व्यक्तिगत तहमै भनौँ न त्यो चाहिँ जुन यो सतही र तल्लो स्तरको आरोप लगाउने कुरा चाहिँ राजनीतिमा आएको विकृति हो।
हजुर।
यसले कुनै पनि हालतमा देशको राजनीतिलाई सुधार्दैन। त्यही कारण केही केही पात्रहरू अब यद्यपि नेतृत्वहरूले त्यस्तो कुरा नगरी पात्रले सिक्दैनन्, राजनीतिको क्वालिटी नै नेताहरूले घटाए होइन। जस्तो पहिले जुन ढङ्गले अब नेताहरूको बिचमा माधव नेपाल, केपी ओली, प्रचण्ड यिनीहरूको बिचमा जुन ढङ्गको गाली गलोज भनाभन हुन्थ्यो, त्यसबाट नै प्रसिद्ध भएका खास गरिकन एमालेका माओवादीका कार्यकर्ताहरूले त्यही कुरा गुरुहरूका कुरा सिकेर उनीहरूले पनि अहिले त्यही प्रचार गरिरहेका छन् होइन। अब जस्तो
अनि भोट माग्ने शैलीलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो प्रचण्डको भोट माग्ने जहाँ गयो त्यस्तै भेष गर्ने, त्यस्तै लुगा लगाउने, त्यस्तै नाच नाच्ने, त्यस्तै किसिमका चाहिँ अब कामहरू, अब किसानको घरमा गएर उखुनै बोक्ने, अब आराले चाहिँ दाउरै चिर्ने, यस्ता खालका जुन गतिविधिहरू देखिन्छ चुनावको बेला, यो चाहिँ के हो?
अनि यो एउटा कुरा के अरे मान्छेले के बुझ्नुपर्छ भने यदि मान्छेको स्वभाव, दिनचर्या, उसको आचरण नै जनमुखी हुने, जनताकासँग सुख दुःख बाँड्ने हुन्थ्यो भने उनीहरू यति धेरै जनताका गरिबी, महँगी, बेरोजगार, भ्रष्टाचारीलाई कसरी बढाउँथे होइन, कसरी उनीहरू भाग बगन्डको साझ, यी सबै नाटक हो। त्यो राम्रो गुण होइन, त्यो एकदम जनताले बुझ्नुपर्छ। जसले अब त्यो अहिले चाहिँ गएर कुँडो पकाउँदैछ, उखुको लाक्रा बोक्दैछ, जसले गएर चाहिँ भेष बदलेर जहाँ गयो त्यहाँ त्यस्तै भेष लिएर भन्छ, यी सबै नाटक हुन्।
तरकारी किन्दैछन्,
यदि यस्तो थिएन त्यो उनीहरूको जीवन चरित्र, उनीहरूको स्वभाव थियो भने त पहिले नै देखिनु पर्थ्यो नि त। चुनावको बेलामा मात्रै यो के भने यो जनतालाई झुक्याउने यिनीहरूका प्रयत्नहरू हुन्। म त्यसलाई यो भन्ने ठाउँमा छु, किनभने त्यस्तो हुन्थ्यो भने पहिले पनि यिनीहरूको जीवन त्यो हुनुपर्ने, उनीहरूलाई चाहिँ करोडौँको घडी लगाउनु पर्ने, हजारौँको जुत्ता लगाउनु पर्ने होइन, ब्रान्ड कपडा बाहेक केही नलगाउने त्यस्ता मान्छेहरूले अहिले गएर सब गरेको नाटक हो। जो उनीहरूको बदनामी भयो, उनीहरूले विगतमा शासन चलाउँदा गरेको जनविरोधी, गरिबी, महँगी, बेरोजगारीलाई जसरी उनीहरूले आफू माथि जानको प्रयोग गरेर ती पीडित मान्छेहरूको निम्ति केही गरेनन्, त्यसबाट जोगिनको निम्ति उनीहरूले यो अतिरिक्त यो नाटक गरेका हुन् होइन। यो नाटकलाई जनताले पत्याउनु हुँदैन होइन। उनीहरूको व्यवहारलाई हेर्नुहोस्, उनीहरूले जस्तो भनौँ न 46 सालपछि एमालेका नेताहरूले केही वर्षपछि भनौँ मनमोहन अधिकारीको डेथपछिका नेताहरू, एमालेका नेताहरूले जे जे गरे, त्यसपछि माओवादी आएपछि उसले जे जे गरे, ती गरेका कुरालाई सम्झिनुहोस् न। अहिले उनीहरूले नाटक चुनावको बेलामा जसरी भेष बदली बदलिकन आइरहेका छन्, काहीँ चुलाको छेउमा बसेर खान्छन्, काहीँ गुन्द्री ओछ्याएर खान्छन् होइन।
हो हो।
यी सब नाटक हुन् दाजुभाइ दिदीबहिनीहरू, यी सब नाटक हुन्। होइन भने हिजो तपाईँहरूले उनीहरूलाई साथ दिएर जति माथि उठाउनु भयो, त उनीहरू ठाउँमा पुगेपछि कसरी उनीहरूले तपाईँहरूलाई पेले, व्यवस्था गरे, तपाईँहरूलाई मर्न छोडिदिए, अनि अहिले आएर कसरी उनीहरू यो नाटक गरिरहेका छन् त बुझ्नुहोस्। यस कारण यो उनीहरूको स्वाभाविक चरित्र होइन, यो नाटक हो र नाटक जो गरेर आउँछ त्यो झुटो हो, त्यसले त्यो कुरा पुरा गर्दैन। यो कुरा बुझ्नुहोस् र तिनीहरूको हिजोका काम हेरेर उनीहरूको मूल्याङ्कन गर्नुहोस्, काम हेरेर मूल्याङ्कन गर्नुहोस्। अहिले चुनाव प्रचारको बेलामा उनीहरूको जुन व्यवहार छ यसलाई तपाईँहरू नपत्याउनुहोस्, किन यो चाहिँ उनीहरूको बनावटी कुरा हो। तपाईँलाई इम्प्रेस गर्ने, तपाईँलाई प्रभावित पार्ने, तपाईँहरूकोमा उत्पन्न भएको घृणा विरोधलाई साम्य पार्नको निम्ति गरेका कुराहरू मात्रै हुन्। त्यस कारण त्यस्ता कुराहरूमा पर्ने होइनन्। उनीहरूले ल्याएका नीति कार्यक्रम पनि विगतमा पनि कतिचोटि नीति कार्यक्रम ल्याएर उल्टो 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 काम गरेर देशलाई भड्खारामा फसाए। अहिले उनले जतिसुकै गोल्डन कार्यक्रम ल्याए पनि, जतिसुकै राम्रो कार्यक्रम ल्याए पनि त्यसलाई एकचोटि नचाहिकन मान्छेले पत्याउनु हुँदैन होइन। ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तै यी गल्ती गरेर जनतालाई रसातलमा पुर्याउने नेताहरूको लाई पत्याउने कुरा पनि उनीहरू अब यिनीहरू एकचोटि पछारिएपछि कसरी यिनीहरू उठ्ने हुन् त्यो कुरा हेरेर मात्रै मान्छेले नीति बनाउनुपर्छ, दृष्टिकोण बनाउनुपर्छ।
हस्, समय र समाजको लागि धन्यवाद छ।
बहुत धन्यवाद।